पछिल्लो समय अमेरिकाको नेपाली समुदायमा पनि विवाहितहरूले छुट्टै व्यक्तिसँग सम्बन्ध राखेका घटनाहरूले पारिवारिक विखण्डन र घरेलु हिंसाका घटना समेत बढ्दो पाइएको छ। कहिले पत्नीले अरुसँग शारीरिक सम्बन्ध राखेको भन्दै पतिले प्रहरी नै बोलाउने त कहिले पतिले अरुसँग शारीरिक सम्बन्ध राखेको भन्दै पत्नीले प्रहरी बोलाउने सम्मका घटना हुने गरेका छन्। कतिपय यस्ता घटनाहरू डिभोर्समा टुङ्गिने गरेका छन्। दम्पति हुँदाहुँदै अरुसँग शारीरिक सम्बन्ध राख्नुलाई व्यभिचार भनिन्छ। व्यभिचारलाई सामान्यतया विवाहित व्यक्ति र दम्पति नभएको व्यक्तिबीचको स्वैच्छिक यौन सम्बन्ध भनेर परिभाषित गरिएको छ। अमेरिकाका कैयन राज्यहरूका कानुनमा यसलाई अपराधका रूपमा लिइएको छ भने त्यस्तो अपराध गर्नेलाई सजायको समेत व्यवस्था छ। Alabama, Arizona, Florida, Georgia, Illinois, Kansas, Maryland, North Carolina, North Dakota, Rhode Island, South Carolina र भर्जिनिया लगायत देशभरका धेरै अन्य राज्यहरूमा व्यभिचारलाई अझै पनि दुष्कर्म अपराध मानिन्छ र त्यस्तो गर्नेलाई सजायको व्यवस्था छ। त्यस्तै ओक्लाहोमा, विस्कन्सिन र मिशिगनमा त यो जघन्य अपराध हो। त्यहाँ अझ कडा सजाय हुन्छ। न्युयोर्कमा पनि व्यभिचारलाई दुष्कर्म अपराधका रूपमा मान्ने कानुन रहेको थियो। बी श्रेणीको दुष्कर्मका रूपमा व्यभिचार गर्नेलाई $500सम्म जरिवाना र 90 दिनसम्म जेल सजायको व्यवस्था रहेको थियो। तर गत महिनादेखि यो कानुन हटेको छ। राज्य संसदबाट पारित बिलमा गभर्नर क्याथी होकुलले हस्ताक्षर गरेपछि न्युयोर्कमा अब व्यभिचारलाई अपराध मानिँदैन। न्युयोर्कमा सन् 1907को कानुन पुरानो भएको भन्दै त्यसलाई हटाइएको हो। यसअगाडि न्युयोर्कको दण्ड संहितामा जीवित दम्पति भएको अवस्थामा अरूसँग यौन सम्बन्ध राखेमा व्यभिचारको लागि दोषी ठहर गर्ने व्यवस्था थियो, जस अन्तर्गत 13 जनालाई पक्राउ गरी कानुन बमोजिम मुद्दा चलाइएको थियो भने 5 जनालाई दोषी ठहर गरिएको थियो। केही अदालती अभिलेखहरू सजिलै पहुँचयोग्य नभएका कारण सङ्ख्याहरू अझ बढी हुने अनुमान गरिएको छ। गत मे महिनामा मिनेसोटाका गभर्नर टिम वाल्जले राज्यको कानुनबाट व्यभिचारलाई अपराधको रूपमा हटाउने व्यापक सर्वव्यापी विधेयकमा हस्ताक्षर गरेका थिए। त्यसको एक वर्ष अघि आइडाहोका गभर्नर ब्राड लिटलले राज्यको व्यभिचार कानुनी खारेज गर्ने कानुनमा हस्ताक्षर गरेका थिए। सन् 2022को जुलाई 1 देखि आयोदामा पनि व्यभिचार अवैध मानिँदैन। यद्यपि अमेरिका सर्वोच्च अदालतले व्यभिचार कानुनको सम्बन्धमा कहिले मुद्दा उठाएको छैन। सन् 2003मा टेक्ससको सङ्घीय अदालतले गरेको निर्णयले गोपनीयताको संवैधानिक अधिकारमा आधारित रहेर यौन सम्बन्धलाई अपराधीकरण गर्ने कानुनलाई समाप्त गरेको थियो।